नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुले भिडियो गुरु अथवा भिडियो एडिटिङ एकदमै फ्री सफ्टवेयर रहेको छ र मेरो एकदमै फेभरेट सफ्टवेयर रहेकोले तपाईहरुलाई एडिटिङ कसरी गर्ने एकदमै सजिलो तरिकाले तपाईहरु भ्लग बनाउनुहुन्छ अथवा नि भिडियो जस्तै टिकटकहरू भयो, अन्य फेसबुक रिल्सहरू बनाउनको लागि एकदमै बेस्ट एप रहेको छ। फ्री छ, फ्री एकदम राम्रो भिडियो एडिटिङ अथवा भिडियो गुरु एडिटिङ भन्ने छ। म लिङ्क पनि राखिदिनेछु तपाईहरुलाई। पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नु होला, लाइक गर्नुहोला, भिडियोलाई सम्पूर्ण सेयर गर्नुहोला। आउनुहोस् छु। र मोबाइलमा भएको प्ले स्टोरमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि यतापट्टि यो सर्च बारमा अथवा माथि सर्च बारमा तपाईँको यहाँनिर सर्च बारमा भिडियो गुरु भनेर म यसरी टाइप गर्छु। सबैभन्दा माथि भिडियो गुरु भन्ने यसरी तपाईँहरूले देख्नुभयो, यसमा मैले टच गरेँ। यसमा टच गरिसकेपछि अब यो सबैभन्दा पहिले तपाईँहरूले यो 2024 लेखेको छ, भिडियो एडिटर भिडियो गुरु भन्ने छ। यहाँनिर यसको रेटिङ पनि एकदमै राम्रो रहेको छ, जस्तै डाउनलोड 100M+ download भइसकेको छ र एकदमै राम्रो छ। तपाईँहरूले यहाँनिर डाउनलोड गर्नुहोला, इन्स्टल गर्नुहोला। मैले अलरेडी डाउनलोड गरिसकेको छु। त्यसपछि मैले यहाँनिर क्लोज गरेँ। अब यहाँनिर म आफ्नो भिडियो गुरु भएको एपमा यसरी भिडियो मेकर भन्ने यसरी आउँछ तपाईँको अब स्क्रिनमा। डाउनलोड गरिसकेपछि मैले यहाँ टच गरिसकेपछि अब यहाँनिर तपाईँले फर्स्टमै देख्नुहुन्छ जस्तो एआई आर्ट भन्ने छ, अनि यो अनाउन्स भन्ने छ, रेकर्डर भन्ने छ, स्क्रिन रेकर्डर पनि गर्न मिल्नेछ, क्यामेरा पनि छ। ड्राफ्ट भिडियो एडिटिङ गर्दा गर्दै ड्राफ्ट गरेर यसरी पनि राख्न सक्नुहुन्छ। यसका धेरै फिचरहरू छन्। मैले धेरै तपाईँहरूलाई भिडियो लामो हुने भएकोले गर्दाखेरि एकदमै सर्टकटमा यसको परिचय दिएँ र तपाईँहरूले कमेन्ट गर्नुहोला, अझ डिटेलमा सिकाउनेछु। अब यति भइसकेपछि यहाँनिर तपाईँले पे गरेर यो माथि थिच्नुभयो यसमा भनेदेखि तपाईँले पे गरेर पनि गर्न सक्नुहुन्छ। एकदमै फ्री छ, कुनै एड आउँदैन र भिडियो एडिटिङ गर्नलाई एकदमै इजी छ। यो हामीले पे गर्न पनि आवश्यक छैन। अनि मैले यहाँनिर न्यू प्रोजेक्ट भन्ने छ, मैले यसमा टच गरेँ। टच गरिसकेपछि अब यहाँनिर म कुनै एउटा भिडियो चुज गर्छु अथवा मेरो भिडियो नै म तपाईँलाई एडिटिङ सिकाउनको लागि यहाँनिर मैले ग्यालरीमा भएको भिडियोलाई चुज गरेँ। यसरी चुज गरिसकेपछि यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि फाइनली अब यहाँनिर हामी यो एपमा भिडियो एडिटिङको लागि आइसकेका छौँ र म अहिले तपाईँहरूलाई युट्युबमा राख्नको लागि भिडियो एडिटिङ कसरी गर्ने म तपाईँहरूलाई त्यो सिकाउँछु। तपाईँहरूले कमेन्ट गर्नुभयो भने अर्को भिडियो पनि सिकाउँछु नेक्स्ट टाइम। र यहाँनिर बिग लेखेको छ, तल देख्नुहुन्छ तपाईँले बिजी भन्ने छ, बिजीमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि विभिन्न फ्रेमहरू आउँछन्। यहाँनिर तपाईँले राटियो भन्ने छ, फ्रेम राटियो भनेको यसको जस्तै फेसबुक, इन्स्टाग्राम, यहाँनिर युट्युबको लोगो तपाईँहरूले देख्नुभयो। सामान्य नर्मली मान्छेले पनि एडिटिङ गर्न सक्छ योबाट। मैले एकदमै इजी तरिकाले सिकाउँदैछु तपाईँहरूलाई बेसिकदेखि। अनि यहाँनिर मैले युट्युबको लागि हो, फाइनली मैले तपाईँहरूले यहाँ देखिहाल्नुभयो थुप्रै फिचरहरू रहेको छ। मैले यहाँनिर युट्युबको लागि 16:9 यसको रेसियो हुन्छ। मैले यहाँनिर ओके गरेँ। ओके गरिसकेपछि मेरो साइज युट्युबको लागि मेरो अलरेडी यहाँनिर भइसकेको छ। अब तपाईँले राटियो भन्ने तपाईँले यो भइहाल्यो, आफ्नो यसको रेगुलेसन कति छ तपाईँले चुज गर्न सक्नुहुन्छ। फ्रेम विशेष त भिडियो बनाउनको लागि मैले गरिहालेँ। यहाँनिर कलर यसमा टच गर्नुभयो भने यहाँनिर कलर छ, जस्तै यो भिडियोको ब्याकग्राउन्ड गर्नको लागि जस्तै यहाँनिर व्हाइट अथवा कुनै यस्तो रेड राख्नको लागि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। मैले यहाँनिर व्हाइट नै राख्छु। अब यहाँनिर मैले जानकारीको लागि तपाईँले यो बिजी भन्ने छ, यहाँनिर टच गर्नुभयो भने यहाँनिर तपाईँले यसको जस्तै मानौँ मैले यसमा टच गरेँ भने ब्याकग्राउन्डमा यस्तो आउँछ, अथवा मैले यहाँनिर फोटोमै टच गरेँ भने पहिलाको जस्तै भयो। र यतापट्टि देख्नुहुन्छ यो बक्स जस्तो, ग्यालेरी जस्तो, यसमा टच गर्नुभयो भने तपाईँले आफ्नो जस्तै मानौँ मैले तपाईँहरूलाई सिकाइदिन्छु, यहाँनिर कुनै पनि तपाईँको ग्यालरीमा भएको फोटो लिएर पनि तपाईँले राख्न सक्नुहुन्छ आफ्नो ब्याकग्राउन्ड भिडियोको। मैले फाइनली सबै तपाईँहरूलाई सिकाइसकेको छु। मैले ओके गरेँ। एकदमै इजी तरिकाले तपाईँहरूले सिकाएको छु, तपाईँहरूले एकदमै फलो गर्नुहोला यसलाई। अब यहाँनिर आइसकेपछि हामीले यो सबै सिक्यौँ। त्यसपछि बिजीको तपाईँले सिक्नुभयो। यहाँनिर म्युजिकमा जस्तै टच गर्नुभयो भने म्युजिकमा यहाँनिर साउन्ड भन्ने छ, तपाईँले यहाँनिर साउन्डमा गएर आफ्नो ग्यालरीमा भएको म तपाईँहरूलाई देखाउँछु। पपुलर भन्ने छ, फेभरेट भन्ने छ, रिसेन्टली भन्ने तपाईँले राख्नुभएको।
अब यहाँनिर म्युजिकमा टच गर्नुभयो भने यो मुनि मेरो म्युजिक मैले राखेको, जस्तै भिडियो ब्याकग्राउन्डको लागि मैले म्युजिक राखेको छु। म्युजिक कहाँबाट कसरी फ्री भिडियो ल्याउने, डाउनलोड गर्ने म तपाईँहरूलाई त्यो पनि सिकाउने छु। मैले यसलाई यसरी तपाईँले कुनै सिलेक्ट गर्नु, मानौँ मैले यो सिलेक्ट गरेँ, सिलेक्ट गरिसकेपछि यहाँनिर युज छ, यहाँनिर ओके गर्नु होला। ओके गरिसकेपछि मेरो पनि म्युजिक आएर यहाँनिर सेट भइसकेको छ। अब यहाँनिर यो म्युजिक ब्याकग्राउन्डमा म्युजिक लाउनुको लागि यहाँनिर जस्तै भोल्युम छ, यो भोल्युमलाई तपाईँहरूले जति पनि राख्न सक्नुहुन्छ, यसरी धेरै अथवा कम यसरी ठिक्क राख्न पनि सक्नुहुन्छ। मैले यसमा मानौ 20 राखेँ मैले आफ्नो अनुसार, अनि यति राखिसकेपछि यहाँनिर ओके गर्नु होला। अब हामी यति भइसकेपछि अब तपाईँहरूलाई यहाँनिर टेक्स्ट भन्ने छ, टेक्स्टमा जस्तै मैले टच गरेँ, यसमा टच गर्नु होला। गइसकेपछि यहाँनिर कुनै लेख्नु होला तपाईँले, जस्तै मैले भिडियो लेखेँ अथवा जुनै पनि तपाईँको के लेख्न मन छ। यति लेखिसकेपछि अब यहाँनिर तपाईँले कस्तो बनाउने फन्टहरू यस्तो टच गर्नुभयो भने यस्तो विभिन्न किसिमका फन्टहरू आउन सक्छन्। अनि तपाईँले यहाँनिर कलर भन्ने छ, यो साइन देख्नुभयो तपाईँले, यसमा टच गर्नुभयो भने तपाईँले कलरहरू पनि राख्न सक्नुहुन्छ, लेखेको टेक्स्ट लेखेको कलरहरू रातो अथवा जुनसुकै पनि राख्न सक्नुहुन्छ। अनि यहाँनिर लेबल छ, लेबल तपाईँले कुन राख्ने त्यो पनि राख्न सक्नुहुन्छ। अनि बोर्डर भन्ने छ, तपाईँले कस्तो खालको बोर्डर लाउने, जस्तो योमा लेखेकोमा व्हाइट अथवा त्यो। अनि स्याडो भन्ने छ, यहाँनिर तपाईँले टच गर्नुभयो भने जस्तै स्याडोको यो तपाईँले आफ्नो लेभल अनुसार लाउने हो, यो त तपाईँले कति मनपर्छ यसरी यतापट्टि राख्न सक्नुहुन्छ। ब्लुर भन्ने लेखेको छ र यहाँनिर वाइ छ, एक्स छ, तपाईँ यो अनुसारको कन्ट्रोल गरेर यो गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि एनिमेसन भन्ने छ, यसमा टच गर्नुभयो भने तपाईँले जस्तै मानौ यो लेखेको हामीले लेखेकोलाई कति राख्ने यहाँनिर टाइम पनि देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर 2 सेकेन्ड अथवा 2 मिनट अथवा यसरी 1 सेकेन्ड यसरी यसरी राख्न सक्नुहुन्छ तपाईँले कतिसम्म यो गर्ने। अनि त्यसपछि अब यो यहाँनिरको यतापट्टि लाइन तपाईँले देख्नुभयो, यो एरोमा थिच्यौँ भने हामीले च्याप्टर कति गर्ने, जस्तै यसलाई धेरै लङ जस्तै लामो गर्ने अथवा यसलाई क्लोज गर्ने, यसरी यो लाइन भन्ने भयो। अनि क्वालिटी कस्तो राख्ने, जस्तै यसलाई चाहिँ यो लेखेको टेक्स्टको यो सबै आइहाल्यो। मैले यसमा यति गरिसकेपछि मैले ओके गरेँ। एकदमै तपाईँहरूलाई इजी तरिकाले सिकाएको छु र यत्तिकै त कसैले पनि सिकाउँदैन भिडियो एडिटिङ। अनि यहाँनिर स्टिकर भन्ने छ, यसमा टच गऱ्यो भने तपाईँले विभिन्न खालको स्टिकरहरू राख्न सक्नुहुन्छ। मैले एउटा स्टिकर चुज गरेँ, चुज गरिसकेपछि यहाँनिर यो राइटमा ओके गर्नु होला। गरिसकेपछि यहाँनिर तपाईँले जहाँ पनि राख्न सक्नुहुन्छ स्टिकर भइहाल्यो। अब इफेक्ट भन्ने छ, इफेक्टमा मैले टच गरेँ। इफेक्टमा टच गरिसकेपछि विभिन्न इफेक्टहरू रहेका छन् यहाँनिर। तपाईँले अब यो लेखेको पे गरी मात्रै अब हुन्छ, नभए तपाईँहरूले फ्री पनि देख्न सक्नुहुन्छ। जस्तो मैले यसमा नोइज लेखेँ, नै एप्लाई गरेँ, टच गरिसकेपछि यहाँनिर ओके गरेँ, यो राइटमा ओके गरिसकेपछि यो पनि यसरी इफेक्ट लाउन सक्नुहुन्छ। अब यो टेम्स भन्ने म तपाईँहरूलाई लास्टमा सिकाउँदैछु। अनि पिआइपी पिप भन्ने छ, पिपमा यसरी टच गर्नुभयो यो अप्सनमा भने अब यहाँनिर फोटो भिडियो तपाईँहरूले राख्न सक्नुहुन्छ। जस्तै मैले भिडियो चलिरहेको छ अथवा फोटो भिडियो तपाईँहरूले म फोटोबाट देखाउँछु। जस्तै मैले एउटा फोटो यसरी टच गर्छु, त्यो मैले टच गरेँ, फोटो टच गरिसकेपछि यहाँनिर अब यति आइसकेपछि अब यसलाई कसरी राख्ने त, जस्तै गोलोमा राख्ने कि साइजहरू यहाँनिर एमएसके मार्क्स भन्ने छ, मैले यसमा टच गरेँ। टच गरिसकेपछि यो खालको तपाईँले नन गर्न सक्नुहुन्छ, यस्तो राख्न सक्नुहुन्छ, अनि यस्तो राख्न सक्नुहुन्छ, यसलाई गोलो यसरी राख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले यहाँनिर फेदर भन्ने छ, यहाँनिर यसरी तपाईँले क्वालिटी यसको राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर यो टच गर्नुभयो भने यसरी सानो ठुलो गर्न तपाईँले साइज मिलाउन सक्नुहुन्छ। मैले यति गरेँ, त्यसपछि ओके गरेँ। ओके गरिसकेपछि तपाईँले यहाँनिर यो भिडियोलाई लगेर कुनामा तपाईँको लोगो राख्नमै सक्नुहुन्छ। एकदमै राम्रो फिचर रहेको छ। अनि अब यहाँनिर यो फिल्टर भन्ने छ, जस्तो फिल्टरमा मैले टच गरेँ, टच गरिसकेपछि विभिन्न किसिमका फिल्टरहरू आउन सक्छन्। जस्तो मैले नेचुरलमा टच गरेँ अनि यहाँनिर ओके गरेँ। तपाईँले भिडियो कस्तो बनाउनु त एकदमै राम्रो बनाउने कस्तो बनाउने तपाईँकोमा भर पर्छ। अब यहाँनिर स्पिड भन्ने छ, जस्तै यहाँनिर मैले टच गरेँ, स्पिडमा टच गरिसकेपछि तपाईँले बोलेको अथवा भिडियो के कस्तो बनाउने त, जस्तै भिडियोको जस्तै छिट्टो चलेको जस्तो अथवा छिटो बोलेको जस्तो अथवा ढिलो बोलेको जस्तो अथवा छिटो दौडेको जस्तो कस्तो बनाउन मन छ तपाईँहरूले यहाँनिर चुज गर्न सक्नुहुन्छ। 1x भनेको सबैभन्दा बेस्ट हो। अब यसलाई हाई गर्न सक्नुहुन्छ, यसलाई लो गर्न सक्नुहुन्छ, यसलाई फास्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर देख्नु सक्नुहुन्छ, मैले भिडियोको देख्नुभयो यति यति फास्ट चल्छ, जस्तै यसरी भयो। अनि यहाँ 1x राख्यो भने एकदमै बेस्ट हुन्छ। तपाईँहरूले यस्तो यहाँ मिलाएर ओके गर्नु होला यहाँनिर राइट। अब यहाँनिर यो भिडियो रेकर्ड भन्ने छ, यहाँनिर तपाईँले देख्नुभयो यो रेकर्डमा यसरी टच गर्नुभयो भने यहाँनिर यो भिडियोमा यसरी टच गर्नुभयो भने तपाईँले यहाँनिर जस्तै यो यहाँ ओके गर्नुभयो भने यसरी भिडियो रेकर्डिङ हुन्छ। मैले यहाँनिर अलरेडी बनाउँदैछु, मैले ओके गरेँ। तपाईँले भिडियो रेकर्ड गरेर तपाईँसँग भिडियो मात्रै छ, भोइस छैन भने तपाईँले भोइस ओभर गरेर पनि यसरी गर्न सक्नुहुन्छ। यहाँनिर ओके गर्नुहोला, तपाईँको फाइनली त्यो बनिसक्यो। अब यति भइसकेपछि यहाँनिर क्रप भन्ने छ, तपाईँले क्रप पनि गर्न सक्नुहुन्छ। भिडियोलाई सानो ठुलो अथवा कुन साइजमा कुन फ्रेममा तपाईँले गरेर यसरी ओके गर्न सक्नुहुन्छ। मैले मोटामोटी यो बारेमा तपाईँलाई जानकारी गराएँ। अब यहाँनिर देख्न सक्नुहुन्छ यो मोसी भन्ने यहाँनिर देख्नुभयो, MOSA मोसी भन्ने छ। यो मोसीमा यसरी टच गर्नुभयो भने तपाईँले जस्तै यो तपाईँले यहाँनिर यो राख्न छ, जस्तै नदेख्नको लागि, जस्तै तपाईँले हाइड गरेको त्यस्तो राख्नको लागि जस्तै यहाँनिर चुज गर्न सक्नुहुन्छ। तपाईँले विभिन्न यहाँनिर छन्, जस्तै यो गर्नुभयो भने तपाईँले यसरी देख्छ, तपाईँको फेस नदेखाउनुको लागि कुनै ब्लर गरिएको हुन्छ नि तपाईँको सेक्युरिटीको कारणले भनेर युट्युबमा तपाईँले देख्नु भएको छ। अनि यसलाई एकदमै बढी पनि राख्न सक्नुहुन्छ। यसलाई यतापट्टि गर्नुभयो भने यतापट्टि यस्तो हल्का मात्रै फेसियल यसरी देखिन्छ। यसमा राख्नुभयो भने तपाईँले पुरै यस्तो उमा देखिन्छ। अनि यसरी राख्नुभयो भने अनि यहाँनिर सेपे भन्ने छ, यहाँनिर सेपेमा गऱ्यो भने तपाईँले कस्तो कलरमा राख्ने, यसरी राख्ने अथवा यसरी राख्ने, यसरी राख्ने, यसरी राख्ने, यसरी राख्ने, तपाईँले कुनै पनि चुज गरेर अब तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। यसरी गरेर तपाईँको कुनै यहाँनिर कुनै चिजहरू तपाईँले ब्लर गर्नु छ अथवा देखाउन मन छैन कुनै फेसहरू अथवा कुनै चिजहरू भने तपाईँले यसरी हाइड गरेर राख्न सक्नुहुन्छ। यहाँनिर ओके गर्नुहोला। अब यति गरिसकेपछि हामी यहाँनिर भोल्युम भन्ने छ, मैले तपाईँहरूलाई भनिहालेँ भिडियोको भोल्युम, जस्तै तपाईँहरूले जति पनि तपाईँलाई कति सुइटेबल लाग्छ यसरी भोल्युम राखेर यहाँनिर ओके गर्नु होला। मैले सुरुमा पनि भनिसकेको छु। अब यहाँनिर तपाईँले रोटेट गर्न सक्नुहुन्छ, जस्तै भिडियोलाई यसरी राख्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ, तपाईँलाई कुन मनपर्छ त्यसरी राख्न सक्नुहुन्छ। सबैभन्दा बेस्ट यो भयो। अब यहाँनिर यो फ्लिप भन्ने छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसमा टच गर्नुभयो भने यसरी तपाईँको साइडतिर अथवा ब्याकतिर यो फ्लिप भन्ने छ। फ्लिपमा तपाईँको यस्तो पनि हुन्छ, यसरी हुन्छ। अब यसरी डिटेलमा हामीले सिकिसकेपछि अब हामीलाई पार्टहरू, भिडियोको पार्टहरू डिलिट गर्नु छ भनेदेखि जस्तै मलाई यहाँनिर तपाईँले कुनै कुरा बोल्नु अथवा कुनै मान्छे आएर तपाईँको बिचमा बोल्यो अथवा तपाईँले काट्नु छ, यहाँनिर कट गर्नु छ भिडियो, मेन पार्ट भनेको तपाईँले यो बुझ्नु होला। अनि यति भइसकेपछि तपाईँको कसैले बोल्यो यहाँनिर अथवा तपाईँले यो पार्ट काट्नु छ भने तपाईँले देख्नुभयो यो रातो घेरो, जस्तै योबाट यो घेरोबाट यहाँसम्म फाल्नु छ भने म तपाईँलाई सिकाउँछु। यो घेरोमा यसरी टच गर्नु होला। यहाँनिर स्प्लिट भन्ने छ, यहाँनिर यसलाई टच गर्नु होला। अब यहाँनिर हामीले यो भाग कटिसकेको छ, तपाईँले देख्न सक्नुभयो यहाँनिर यो भाग कटिसकेको छ। अब हामीलाई यति काट्नु छ, यति यो भाग काट्नु छ भने मैले फेरि यहाँनिर स्प्लिटमा यसरी टच गर्छु। अब यहाँनिर यो दुई भागमा हामीले काटिसकेका छौँ, यहाँनिर बिचमा अब यसरी टच गर्नु होला। यसरी टच गरिसकेपछि अब यसरी यो क्लिप भयो, यो क्लिप यसरी बिचमा आयो। अब हामीले डिलिट गर्न मजाले सक्छौँ। यहाँनिर यो डिलिट छ, डिलिटमा आएर यसरी हामीले डिलिट गर्न सक्यौँ। मेन भनेको तपाईँहरूलाई सबैभन्दा बेस्ट भिडियो एडिटिङमा यो हामीले सिक्नु एकदमै जरुरी छ। जस्तै मैले यहाँनिर टच गरेँ, मलाई यो पार्ट काट्नु छ, जस्तै यो भाग काट्नु छ भने मैले यहाँनिर टच गर्छु, एकचोटि यसरी टच गर्छु। यसरी टच गरिसकेपछि यहाँनिर स्प्लिट भन्ने छ, यसरी मैले टच गरेँ। अब हामीले यति भाग कटिङ गर्नु छ अथवा बिचमा बिग्रिएको छ भिडियोहरू अथवा त्यस्तो कुनै बिग्रेको अथवा बोलेको मैले काट्नै पर्ने छ। भिडियो एडिटिङ भनेको नै हो, हामीले बिचको क्लिपहरू कुनै डिस्टर्ब भएको क्लिपलाई पार्टहरूलाई फाल्नुपर्छ। अनि मैले यहाँनिर स्प्लिटमा टच गरेँ, फेरि अब यहाँनिर बिचमा यसरी यसरी टच गऱ्यो भने, अब क्लिक गऱ्यो भने बिचमा यो पार्ट र यो पार्ट देख्नुभयो। अब हामी यहाँनिर यो डिलिटमा आएर यसरी डिलिट गऱ्यौँ भने यो पार्ट पनि गयो। तपाईँले देख्न सक्नुभयो मैले कति पार्ट, जस्तै मानौँ यहाँनिर यो रेखा जुन यो रेड कलरको अथवा रातो रेखालाई यसरी राख्नु होला। यो पार्ट तपाईँको फाल्नु छ भने यहाँनिर तपाईँले देख्नुहुन्छ यो पार्टबाट यो पार्टबाट यो पार्ट देख्नुभयो। एकदमै इजी छ। जस्तै यहाँनिर मैले टच गरेँ, टच गरिसकेपछि यहाँनिर स्प्लिट भन्ने छ, स्प्लिटमा मैले यसरी टच गरेँ, टच गरिसकेपछि यति भाग फाल्नु छ भने अब यहाँनिर स्प्लिटमा फेरि यसरी स्प्लिटमा यसरी टच गऱ्यो भने यहाँनिर अब बिचमा फेरि हामीले अब यो भाग देख्नुभयो, एकचोटि फेरि क्लिक गऱ्यो भने यहाँनिर अब हामीले डिलिट गर्न सक्छौँ। एकदमै इजी तरिकाले हामीले भिडियो एडिटिङ यसरी गर्न सक्छौँ। र मैले तपाईँहरूलाई एकदमै डिटेलमा सिकाएँ। तपाईँले हेरेर ट्रिम्स पनि भन्ने छ हेर्नु त। जस्तै ट्रिम्स गर्नुको लागि मैले ओके गरेँ भने यहाँनिर अब तपाईँले यसरी पनि मिलाउन सक्नुहुन्छ। जस्तै यो पार्टहरू तपाईँले राख्नु छ, यति पार्ट राख्नु छ भने अरू डिलिट गर्नु छ भने यसरी जस्तै तपाईँले यहाँनिर ट्रिम्स भयो, कट देख्नुहुन्छ, कट राख्यो भने तपाईँले त्यो पार्टहरू यो पार्टहरू बच्छ। अनि स्पिड भन्ने छ, मेन त सबैभन्दा स्पिड नै हो यहाँनिर। अब जस्तो ट्रिम्स छ, मैले यहाँनिर यो पार्ट राख्नु छ, अरू डिलिट गरिदिन्छ, यसरी लिएर मैले यति राख्छु, ओके गरेँ भने यति मात्रै रहन्छ। तपाईँले देख्नुभयो यहाँनिर यो पार्ट यति मात्रै रहेको छ। अब हामीले यति गरिसकेपछि अब लामो भिडियो हुने भएकोले गर्दाखेरि मैले तपाईँलाई सबै कुरा गर्न सकिनँ। नेक्स्ट भिडियोमा तपाईँले कमेन्ट गर्नुहोला, एकदमै इजी तरिकाले अझ सिकाउनेछु। अब यति भइसकेपछि तपाईँहरूले मोटामोटी सिक्नुभयो होला। यहाँनिर माथि यो साइन देख्नुभयो तपाईँले, योमा जस्तै माथि गएको साइन यहाँनिरको, यसमा टच गर्नुभयो भने अब यहाँनिर तपाईँले यसको भिडियोको कति राख्ने, जस्तै 720p राख्ने कि तपाईँको 1080p राख्ने अथवा 2K 4K तपाईँले कति राख्न मन छ अथवा यसरी राख्नु होला। अनि फ्रेम रेट यहाँनिर 30 FPS मलाई एकदमै मनपर्छ। तपाईँको कतिसम्म सपोर्ट गर्छ, जस्तै 70 FPS अथवा 60 FPS यो राख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर क्वालिटी मिडियममा राख्नु होला, एकदमै बेस्ट हुन्छ। यति भइसकेपछि अब यहाँनिर तपाईँले सेभ गर्नु होला। अब यो भिडियो तपाईँहरूले म देखाउँदैछु, अब यो सेभ हुँदैछ हाम्रो फाइनली तपाईँहरूले देखाउँछु। जस्तै 3 4 5 भइसकेको छ। अब यो 100 भएर यहाँनिर 100 हुन्छ। 100 भइसकेपछि हाम्रो भिडियो ग्यालरीमा गएर बसेको हुन्छ र हामीले सहजै यसलाई अब हामीले युट्युबमा भिडियो एडिटिङ गरिसकेपछि राख्न सक्छौँ। पक्कै पनि तपाईँहरूले कमेन्ट गर्नुहोला भिडियो कस्तो लाग्यो। Thank you for.